प्रश्न छ जुन प्रश्न कसैले सोध्दैन, तर यो प्रश्नले हाम्रो जिन्दगी नै परिवर्तन गरिदिन सक्छ। र त्यो प्रश्न हो, how much is enough for you to be happy? Maybe हाम्रो प्रब्लम चाहिँ यो होइन कि we don't have enough भनेर, तर हामीलाई कसैले पनि सिकाएन what enough means to us. Simple life भन्दा तपाईँको मनमा के आउँछ? मेबी एउटा साधुको जस्तो जीवन या खानु र बाँच्नुसम्म मात्रै सीमित रहेको एउटा लाइफस्टाइल हो। मलाई पनि आफू यङ हुँदा या टिनेजर्स हुँदा त्यस्तै लाग्थ्यो, तर मैले उमेरसँग रियलाइज गरेँ कि सिम्पल लाइफ भन्दा चाहिँ लिमिटेड लाइफ चाहिँ होइन रहेछ। सिम्पल लाइफ भन्नाले knowing your priorities and investing in it. तिम्रो लाइफलाई एकपल्ट हेर, गत एक वर्षमा तिमीले यस्तो कतिवटा प्रोग्रामहरूलाई चाहिँ यस भन्यौ या ओके भन्यौ जुन प्रोग्राममा तिम्रो साह्रै इन्ट्रेस्ट चाहिँ थिएन, या तिमीले यस्तो कतिवटा चिजबिजहरू किन्यौ जसको अप्सन तिम्रोमा पहिलादेखि नै थियो। एउटा रिसर्चद्वारा पत्ता लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पोजिसनमा भएको जुन चाहिँ वस्तुहरू छ नि, 80% टाइम चाहिँ हामी त्यसको युजै गर्दैनौँ। तर एक समय हामीले एकदमै इम्पोर्टेन्ट सम्झेर किनेको थियौँ, तर अहिले घरको कुनै कुनामा लडिरहेको हुन्छ। त्यो चिज किन्नको लागि विचार गर्नुहोस् त, हामीले हाम्रो जिन्दगीको कति समय चाहिँ सोचेरै बिताएको थियौँ कि मलाई त्यो चिज चाहिन्छै चाहिन्छ भनेर। किन्यौँ पनि, दुःख गरेर कष्ट गरेर हामीले किन्यौँ पनि, तर एक दुईपल्ट युज गरेर अहिले त्यसै बसिरहेको हुन्छ। अर्थात् त्यो चिज बेगर पनि हाम्रो जिन्दगी त चल्दो रहेछ नि त। अब मुख्य कुरा के हो भन्दा चाहिँ त्यो चिज हुनु नहुनु चाहिँ होइन, तर हामीले त्यो चिजहरू किन्नका लागि चाहिँ जति पैसा खर्च गऱ्यौँ नि, त्यो पैसा चाहिँ हामीलाई वास्तवमा जीवनमा चाहिने कुराहरूमा खर्च गरेको भए हाम्रो जीवन कति सुखद हुन्थ्यो, कति सरल हुन्थ्यो त। त्यसैले सिम्प्लिसिटी भनेको चाहिँ सहज जीवन जिउने एउटा गोरेटो हो, जुन चाहिँ गोरेटोमा हिँड्दाखेरि हामीलाई कुनै पनि प्रकारको डिस्ट्र्याक्सन चाहिँ नहोस्। तर अहिलेको लाइफस्टाइलमा हामीलाई धेरैवटा कुराले डिस्ट्र्याक्ट गरेको हुन्छ। महँगो गाडी, latest mobile phone, designer clothes या ब्रान्डेड कुराहरू। एक्चुअली हाम्रो लाइफमा यस्तो के चाहिँ हुँदैन जसले चाहिँ हामीलाई लाइफमा इन्कम्प्लिट फिल गरिरहेको हुन्छ। त्यो हो हाम्रो लोभ, the lust to go after everything. The fact is we need much less than what we imagine. Rule एकदमै सिम्पल छ, don't go after everything. Actually we live in a world of constant comparison. हामी के गर्छौँ, हामी फोन निकाल्छौँ अनि अर्काको लाइफ यसो स्क्रोल गर्दै हेर्छौँ क्या, अनि हामी we wonder, am I doing enough or do I have enough भनेर। सो मेन जड चाहिँ त्यही हो, our habit of comparing ourself with others. अरे यार, हामी जुन चाहिँ रेस दौडिरहेको छौँ नि, यसको त अन्तै छैन। म आफै पनि दुई प्रकारको लाइफ जिरहेको छु, एउटा बजारी लाइफ, अर्को बस्तीको लाइफ। बजारू लाइफ जहिले पनि झिलिमिली हुन्छ, त्यसैले अरूभन्दा बेसी झिलिमिली हुने रेसले चाहिँ मेन्टल स्ट्रेस दिन्छ, एक्सपेन्डिचर बढ्छ र सेभिङ र इन्भेस्टमेन्ट घट्छ। As a result financial burden बढेर जान्छ। त्यसैले अरूलाई हेर्दाखेरि परेहरू छ जस्तो लाग्छ, ठुल्ठुलो गाडीमा घुमिरहेको छ, फ्यान्सी रेस्टुरेन्टमा खाना खाइरहेको छ, दामी दामी लुगाहरू लगाइरहेको छ। तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ everything comes at a cost. खर्च त बेहोर्नै पऱ्यो नि त। Now managing that cost makes our life difficult. अब अरूको लाइफको त्यो कुरा चाहिँ हामी देख्दैनौँ, किनभने उसले त सोसियल मिडियामा हाल्दैन या उसले जेनरल पब्लिकलाई पनि भन्दै हिँड्दैन। त्यो लाइफस्टाइल मेन्टेन गर्नुको लागि उसले कति इएमआई लिएको छ, कति लोन लिएको छ, त्यो त हामी देख्दैनौँ नि त, होइन? साथीहरू, यो कुरा तितो हो तर सत्य हो। Unless and until we are Ambani र अडानी जस्तो धनी छैन भने चाहिँ यो बर्डन चाहिँ सबैले नै फेस गर्छै गर्छ। अब बस्तीको लाइफको कुरा गरौँ है त। जब म हुर्किँदै थिएँ, हाम्रो बस्तीको लाइफ साधारण थियो, लिमिटेड थियो, तर सुखद थियो। तर मोबाइल सँगसँगै सोसियल मिडिया पनि बस्ती पसेको छ, त्यसले गर्दा बस्तीले पनि अहिले सहरको अनुकरण गर्न थालिसकेको छ। अब के भएको छ भन्दा चाहिँ बस्तीमा पनि होडबाजी लगाइरहेको छ, त्यसैले बस्तीको लाइफ पनि अहिले सिम्पल लाइफबाट कम्प्लेक्स लाइफ हुँदै गइरहेको छ। तर ठुला ठुला सहरमा आफ्नो आधा जीवन बिताइसकेकोहरू भने चाहिँ त्यो देखासेखीको लाइफबाट वाक्क भइसकेर अहिले उनीहरू बस्तीतिर पस्दैछ। फार्म स्टे, होमस्टे या फार्म हाउस बनाउँदै उनीहरू बस्तीको सिम्पल लाइफलाई अप्नाउँदैछ। आफ्टर अल हामीलाई जीवनमा चाहेको पनि त त्यही त हो होइन, एउटा कन्टेन्ट लाइफ, एउटा सेटिस्फाइड लाइफ जहाँ शान्ति होस् र चारैपट्टि हरियाली होस्। If you understand this fact, your life will be simple and full of joy. त्यही कारण यो भिडियोको मेन कन्क्लुजनमा म के भन्न चाहन्छु भन्दा चाहिँ simple life means understanding what is enough for you. तिम्रो लागि के चाहिँ पर्याप्त छ त्यो बुझ्नुपर्छ। Stop thinking what do you want in your life, but realize what you need in your life. यदि यो सानो कुरा तपाईँले बुझ्नुभयो भने your life will be simple and happy. So with this message, I am Ashish Rai. Bye bye.